इजरायल र इरानमा मात्रै रहेका नेपाली नागरिकहरूलाई लक्षित गरी मन्त्रालयबाट र तेल अभिभ स्थित नेपाली राजदूतावास र कतार स्थित नेपाली राजदूतावासबाट पनि अलग अलग एडभाइजरीहरू जारी गरिएको थियो। त्यसै गरी त्यो पछिल्लो घटनाक्रमका सन्दर्भमा नेपाल सरकार परराष्ट्र मन्त्रालयको तर्फबाट मार्च 1, 2026का दिन एउटा प्रेस स्टेटमेन्ट जारी गरेर नेपालले सम्बन्धित सबै पक्षहरूलाई अधिकतम संयम अपनाउन, तनाव कम गर्न र नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न आग्रह गर्दै कूटनीति र संवाद मार्फत मतभेदहरू समाधान गर्न र आह्वान गरेको साथै नेपालले संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुन अनुरूप सबै राज्यहरूको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गरिनुपर्छ भन्ने कुरामा जोड दिँदै नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था र अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम गर्ने जिम्मेवारी सबै राष्ट्रको हुने उल्लेख गरिएको थियो। त्यसै गरी हालसम्म त्यस क्षेत्रमा एकजना यो घटनाको क्रममा एकजना नेपालीको मृत्यु भएको छ। उहाँ हुनुहुन्छ गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ। उहाँप्रति नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले र अबुधाबी स्थित नेपाली नियोगले यो चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गरेको र परिवारप्रति संवेदना पनि व्यक्त गरेर प्रेस स्टेटमेन्ट पनि जारी भएको छ र उहाँको पार्थिव शरीर चाहिँ प्राप्त भएर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कन्सुलर सेवा विभागका प्रतिनिधि समेतको उपस्थितिमा परिवारलाई हस्तान्तरण गरेर उहाँले पाउने कम्पेन्सेसनको लागि, क्षतिपूर्तिको लागि प्रक्रियाहरू दूतावासले अगाडि बढाएको अवस्था छ। 15 जना, हिजो अस्तिसम्म 14 जना र हिजो एकजना गरेर 15 जना नेपालीहरू घाइते हुनुभएकोमा उहाँहरू 14 जना त उपचारपछि घर फर्किसक्नु भएको अवस्था छ, आफ्नो गन्तव्यमा पुगिसक्नु भएको छ। एकजनाको हकमा उहाँ उपचाररत हुनुहुन्छ, उहाँ पनि त्यस्तो सिरियस घाइते नभएको बुझिएको छ। त्यसै गरी मदिनामा रहनुभएका 52 जना हज तीर्थयात्रुमध्ये बाँकी रहेका सातजनालाई 13 मार्चसम्म खाना तथा आवासको व्यवस्था मिलाइएको छ। 29 जना रियाद हुँदै 12 मार्चमा काठमाडौँ आइपुग्ने गरी टिकटको चाहिँ यकिन भएको छ, फिक्स भएको छ। अरूको हकमा, बाँकी रहेका अरू महानुभावहरूको हकमा पनि नेपाल फर्कने तयारी, फर्काउनको लागि आवश्यक सहजीकरण र तयारी भइरहेको छ। संयुक्त अरब इमिरेट्सबाट ओमन हुँदै नेपाल जान इच्छुक नेपालीलाई निःशुल्क भिसाको लागि हाम्रो ओमन स्थित दूतावासबाट अनुरोध भएकोमा कन्फर्म हवाई टिकट हेरेर आवश्यक सहजीकरण गर्ने व्यवस्था मिलाइएको कुरा दूतावासले जनाएको छ।